आदरणीय दर्शकबिनहरू, यो हो इन्डियाको पौडी जिल्ला। पौडी जिल्लामा हामीहरू आइपुगेको छौँ। हेर्नुहोस् पौडी जिल्लाको मन्दिर कस्तो छ भन्ने कुराहरू तपाईँले हेर्दै जानुहुन्छ। तपाईँ मेरो लाइभ हेरेर बस्दै गर्नुहोला। हस् त, धन्यवाद। मन्दिर पुरा यहाँको दृष्टिहरू, यहाँको हरेक कुराहरू, नदी सब देखाउनेछु तपाईँहरूलाई। तपाईँ हेरेर मात्रै बसिदिनु होला। आदरणीय क्यामेराम्यान मेरो भाइ, प्यारो भाइ रमेश परियारलाई पनि स्वागत गर्छु मेरो क्यामेरा, मेरो युट्युब च्यानलमा। हेर्नुहोस् अनि हेरेपछि मन पराएपछि लाइक, कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, अवश्य गर्नुहोला। अब हामी मन्दिरमा पुगिरहेका छौँ। मन्दिरको अब छेउमा पुगिरहेका छौँ। यो भनेको मन्दिर भनेको केदारनाथले पठाएको मन्दिर हो भन्ने कुरा हामीलाई लागिरहेको छ, तर गएका छैनौँ है।
ल ल, ए फुटाने।
ल है। अब मन्दिरको गेट आउँदैछ, एकछिनमै हामी गेट अब भित्र गरेर हामी जान छौँ। ल, गेटभन्दा भित्र प्रवेश भयौँ। यो तपाईँको मन्दिर, एउटा मन्दिर यो भयो।
यताहरू छ बोट बिरुवा, टन्न।
बोट बिरुवा। यता छ यो पार्क एरिया। मेरो आदरणीय रमेश भाइ अगाडि हिँडिरहेछ, पिठीमा मुसो दलिरहेछ। आदरणीय रमेश भाइको बिहे पनि हुँदैछ आज। लगन चाहिँ मिलेको छैन, बिहे चाहिँ हुने भनिरहेको थियो। यो तपाईँको होम गर्ने ठाउँ, यसलाई मन पराएर हेर्दै गर्नुहोस्। एकदम माताजीको मन्दिर, माताजीलाई सधैँ हामीले सम्झिनुपर्छ। यो हो तपाईँको गुरुहरू बस्ने ठाउँ। यो हो तपाईँको खोला। यो खोला भनेको धेरै ठुलो छ तपाईँको खोला, तपाईँले हेर्न सक्नुहुन्छ यो खोलाहरू। यो यतापट्टि वन जङ्गल धेरै दृष्टि गेट, यहाँबाट उता खोलाबाट पार भएर तपाईँले भित्रै मन्दिरमा पूजा गर्न जान सक्नुहुन्छ। जुत्ता चप्पल भनेर अब बाहिरै राखेर आफू भित्र जाने ठाउँ। यो पतितालयमा आज के भएको थियो भन्ने कुराहरू तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ साथीबिनहरू, दर्शकबिनहरू। यसमा तपाईँको आज पार्टी थियो, ठुलो पार्टी थियो यो मन्दिरमा। त्यो भएर आज मान्छेको भेलहरू पनि थियो, तर त्यो भेलहरू गइसक्यो। अनि अब भेलभन्दा पछि गरेर भिडियो बनाएर तपाईँहरूको माझमा ल्याउन मैले चाहेको हो। अब तपाईँ
दर्शक, म यहाँ आज आएको छु माताजीको मन्दिरमा। केही न केही तिमीहरूको अगाडि केही न केही दर्शकहरू ल्याउँला भनेर।
भाइ, तिमी के गर्न आएर इन्डिया?
म इन्डिया अब त्यस्तै त्यस्तै घुमफिर पनि हुन्छ, अनि यताउति नयाँ नयाँ कुराहरू पनि सिकिन्छ, अनि कामदामको लागि पनि आएको।
भाइ, अनि तिमीले त्यो
काम के गर्ने अब यताउति त्यस्तै अब पल्लीदारी त्यस्तै गर्ने काम।
अनि त भाइले काम गर्ने ठाउँ कुन चाहिँ अरे, कुन ठाउँ अरे?
उता छ अब त्यस्तै भन्नुपर्छ।
ए, त्यसो भने भाइले पनि काम गर्ने रहेछ। भाइ हेर्दाखेरि सानो छ, अनि काम कसरी गर्छ त?
काम त अब देखेपछि थाहा हुन्छ अब।
ए हो, धन्यवाद लास्टमा भन्दै जानुपर्छ मैले आके यहाँ भने।
धन्यवाद। अब मैले आफ्नो इन्टरभ्यू दिएकोमा धेरै खुसी छु। अहिलेलाई अब यति नै टाइम भएकोले भोलि पर्सि भेटौँला।